घरमा बसेर इङ्ल्यान्डको फुटबल क्लबलाई हेरेर हाम्रो देशको बारेमा तुलना गर्छौँ। कृपया यो नगरिदिनु होला। मैले तपाईँलाई के मात्रै भन्न चाहन्छु भने comparison is the first stage of depression. Generation Z एकदमै धेरै पपुलिजममा विश्वास गर्ने जेनेरेसन हो। यिनीहरूलाई सिद्धान्त पनि थाहा हुँदैन, यिनीहरूलाई भविष्य पनि थाहा हुँदैन, मात्रै वर्तमानमा आफू कसरी खुसी हुने र कसरी अगाडि बढ्ने भन्ने मात्रै कुरा हुन्छ। किन निराशाको बिउ रोपिँदैछ भन्दा यो देशमा केही हुँदैन, यो देशमा गर्नै सकिँदैन भन्ने जुन निराशाको बिउ रोपिँदैछ त्यो बिउ चाहिँ सामाजिक सञ्जाल मार्फत जनता जनतामाझ, हरेक मान्छेको हात हातमाझ र मस्तिष्क मस्तिष्कमाझ पठाइरहेको छ। जापान र कोरिया जानेको पनि एक किसिमको लहरको छ। बिस्तारै हामी हाम्रो मानसिकता चेन्ज गर्दैछौँ। बिस्तारै 16देखि 18 वर्षको युवाहरूलाई मानसिक रूपमा के गरेर तयारी पारिँदैछ भने तिमी विदेश जानुपर्छ। चाइनामा भँगेरा स्वतन्त्र बनाइसकेपछि त्यो भँगेराको अस्तित्व नै नराखिदिइसकेपछि त्यो देशमा फेरि अनिकालले यति हाहाकार ल्याइदियो कि दसौँ हजार मान्छेहरू 2 वर्षभित्रमै मर्न बाध्य भए। जब हिटलरले शासन सत्ता आफ्नो हातमा लिए तब उनले आफै नै प्रोपोगान्डा मन्त्रालय बनाए, जसको नेतृत्व गोएबल्सले गरेका थिए। त्यो प्रोपोगान्डा मन्त्रालयमा 15,000वटा रेडियो बाँडिएको थियो। तत्कालीन समयमा न टिभी थियो न पत्रिका, र पत्रिका टिभी एउटा सीमित वर्गको हातमा र पत्रिका पढ्न सक्ने हैसियत कसैको थिएन। त्यही भएको हैसियत त नभनौँ, पत्रिका हरेक जनताको माझमा पुग्न सक्दैन थियो। तर त्यतिखेर तत्कालीन हिटलरले प्रोपोगान्डा मन्त्रालय बनाइसकेपछि त्यो प्रोपोगान्डा मन्त्रालयमा मार्फत 15,000वटा रेडियो बाँडियो। हरेक गाउँमा मिनिमम पनि 200देखि 300वटा, र त्यो रेडियोमा बिहानदेखि बेलुकासम्म नै मात्रै हिटलर, मात्रै हिटलर र मात्रै हिटलरको प्रभुत्व गाइरहन्थ्यो, जसको कारणले गर्दाखेरि नाजिजम त्यो देशमा एकदम धेरै फैलिएको थियो, जसको मतलब हो पपुलिजम, जस्तै अहिले हाम्रो देशमा भइरहेको छ। हाम्रो देशमा पनि पपुलिजमको नारा र पपुलिजम थ्योरी अहिले तत्कालीन आएर एकदम हाम्रो जेनेरेसनलाई चाहिँ मजाले प्रभाव पार्न सकिरहेको छ। जसरी गोएबल्सले आफ्नो सत्ताको लागि, आफ्नो सरकारको लागि हरेक दिन रात बिहान उठेदेखि राति नसुतिन्जेलसम्म आफ्नो राज्य र आफ्नो सत्ताको र आफ्नो सरकार प्रमुखको जसरी मिडियाबाट, जसरी रेडियो मार्फतबाट जनताको कान कानमा, जनताको मस्तिष्कमा जसरी पुर्याए, त्यो एक किसिमको पपुलिजमको मूल मन्त्र थियो, जसको कारणले जनता ए हो, ए साँच्ची नै, ए त्यस्तै हो भन्ने फिलिङ्स जनतामाझ भइरहन्थ्यो, जसको कारणले गर्दाखेरि नाजिजम त्यो देशमा एकदमै धेरै रूपमा फैलिएको थियो। तर पछि बिस्तारै जनताले बुझ्न थाले, महसुस गर्न थाले, त्यो प्रोपोगान्डा मन्त्रालय नै भत्कियो र जनताले पनि त्यो महसुस गरे। उदाहरणको लागि जेनेरेसनहरूलाई हाम्रो देशमा अहिले मूलत पपुलिजम र पपुलिजमले चाहिँ कस्तो खालको प्रभाव पार्छ भन्ने कुरा जेनेरेसन ग्याप अनुसार देखिरहेको छ। जसरी pre-war generation, baby boomer generation, generation X, millennial generation र जेनेरेसन जेड। जुन जेनेरेसन जेड छ त्यो जेनेरेसन जेड चाहिँ एकदमै हतार मानसिकतामा छन्। उनीहरूलाई हरेक कुराहरू छिटो छिटो चाहिएको छ। जेनेरेसन जेड मिलेनियल जेनेरेसनमा हामी जतिको युवा जो अहिले 35 वर्षको, 25देखि 35 वर्षसम्मका युवाहरू चाहिँ जेनेरेसनमा यो मिलेनियल जेनेरेसनमा पर्छौँ भने 11देखि 24 वर्षसम्मका युवाहरू मिलेनियल जेनेरेसन पर्छन्। जुन मिलेनियल जेनेरेसन, जुन जेनेरेसन हामीले गाडी चढ्नको लागि हाम्रो एउटा सपना हुन्थ्यो भने आजको जेनेरेसन जेडलाई हरेक उहाँहरूको डिजिटल मार्फत, उहाँहरूको एक क्लिक मार्फत गाडी उहाँको घर आइपुगेको हुन्थ्यो। जसरी जेनेरेसन जेड एक्स, जेनेरेसन एक्समा हाम्रो बुवा आमाले गाडी चढ्ने सपना हुन्थ्यो, हाम्रो गाडी चढ्ने धोको हुन्थ्यो, उहाँहरूको लागि चाहिँ घरमै गाडी आइसकेको थियो। यसको मतलब हरेक उहाँहरूको एक क्लिकमा हामी रेस्टुरेन्टमा गएर खान डराउँथ्यौँ भने उहाँहरूको एक क्लिकमै उहाँहरूको डिजिटल मार्फत, उहाँहरूको सामाजिक सञ्जाल मार्फत अथवा इन्टरनेटको थ्रुबाट पनि उहाँहरूको घरमै अब रेस्टुरेन्ट पुग्न थालिसकेको छ। जेनेरेसन जेड त्यति हताश मानसिकताको भइसकेका छन्। उहाँहरूलाई छिटोभन्दा छिटो प्रगति चाहिएको छ जेनेरेसन जेडलाई। हो, हामीलाई यो देशको सम्पूर्ण जनतालाई छिटोभन्दा छिटो नै प्रगति चाहिएको छ। त्यसको कारणले गर्दाखेरि जेनेरेसन जेड स्थिर र हताश मानसिकता छिटोभन्दा छिटो भएको कारणले गर्दाखेरि यो जेनेरेसनलाई मोबिलाइज र यो जेनेरेसनलाई काउन्टर कसरी गर्ने भन्दा पपुलिजम। जेनेरेसन जेड एकदमै धेरै पपुलिजममा विश्वास गर्ने जेनेरेसन हो।
यिनीहरूलाई सिद्धान्त पनि थाहा हुँदैन, यिनीहरूलाई भविष्य पनि थाहा हुँदैन। मात्रै वर्तमानमा आफू कसरी खुसी हुने र कसरी अगाडि बढ्ने भन्ने मात्रै कुरा हुन्छ। उहाँहरूलाई देश कसरी विकास गर्ने भन्ने सोच हुँदैन, तर देश तुरुन्तका तुरुन्तै आज होइन भोलि नै विकास हुनुपर्छ भन्ने सोच हुन्छ। आजदेखि म तपाईँलाई अरू एउटा कुरा पनि भन्न चाहन्छु। जुन देशमा मेट्रो रेल, प्लेन, हरेक ठाउँमा स्टेसनमा वाइफाई र त्यो देशको विकास देखिसकेको हुन्छ र उहाँहरू हाम्रो देशमा आएर परिकल्पना गर्नुहुन्छ कि हाम्रो देश भोलि नै परिवर्तन भएर यो देशमा यो देश त्यो देश चाहिँ फलानु देश जस्तै हुनु पर्यो भनेर ट्याली गर्न खोज्नुहुन्छ। उहाँहरूले यसलाई चाहिँ उहाँ त्यो देशसँग दाँच्न खोजिराख्नुहुन्छ। तर मूलत म तपाईँलाई के भन्न चाहन्छु भने कुनै पनि देशको अवस्था कुनै पनि एउटा विकसित देशसँग दाँच्न मिल्दैन हो। हामी अहिलेसम्म कुनै पनि देशले ओकुपाइड नगरेको कन्ट्री हो, तर गुलामी पनि नबनेको देश हो हाम्रो देश। तर किन हामी चाहिँ अहिलेसम्म पछाडि छौँ, तर गुलामी भइसकेको देशहरू, गुलाम बनिसकेका देशहरू किन अहिलेसम्म यति धेरै प्रवृत्तिमा धेरै धेरै छिटो फड्को हानिरहेका छन्, हामी चाहिँ किन यो अवस्थामा छौँ भन्ने कुराहरू पनि अहिलेको वर्तमान जेनेरेसनलाई चाहिँ मूलभूत रूपमा राजनीतिक दल र कुनै पनि विद्यार्थी युनियन र हामी जस्तो मान्छेले सम्झाउन सकेको छैनौँ। उहाँहरूलाई तुरुन्तका तुरुन्तै एकदम फास्ट चेन्ज चाहिएको छ। त्यही भएको कारणले गर्दाखेरि जेनेरेसन जेड एकदमै धेरै प्रभावकारी अहिलेको वर्तमान राजनीतिमादेखि लिएर स्टुडेन्ट मुभमेन्टदेखि लिएर हरेक कुरामा जेनेरेसन जेडको बहुमूल्य हात हुनेछ। अरू कुरा म भन्दै गर्दाखेरि तपाईँहरूलाई कतिको याद छ, जब माओले 1958मा स्प्यारो भँगेरा विरुद्ध नै वार गरे। जब भँगेरा विरुद्ध उनले वार गर्दै थिए, त्यो वारको मूल नारा उसले के गरेको थियो भने पपुलिजमको लागि माओले के भनेका थिए भने यो देशमा अन्न सिद्धिनुको मुख्य कारण भँगेरा हो भनेर भँगेरालाई मार्न सुरु गरे। करिब करिब त्यो देशमा चाइनामा भँगेरा स्वतन्त्र बनाइसकेपछि त्यो भँगेराको अस्तित्व नै नराखिदिइसकेपछि त्यो देशमा फेरि अनिकालले यति हाहाकार ल्याइदियो कि दसौँ हजार मान्छेहरू 2 वर्षभित्रमै मर्न बाध्य भए। किन भन्दाखेरि इकोसिस्टममा इम्ब्यालेन्स भयो। त्यस्तै हाम्रो देशमा छिटोभन्दा छिटो राजनीतिक परिवर्तन गर्न हामी यदि सोच्छौँ र खोज्छौँ भने, छिटोभन्दा छिटो विकास खोज्छौँ भने पहिला सुरु हामी भित्रकै नलेजलाई र हाम्रो भित्रकै सोचलाई परिवर्तन गर्न जरुरी छ। हामी घरमा बसेर अमेरिकाको बिल्डिङलाई हेरेर, हामी घरमा बसेर एसियन हाइवेलाई हेरेर, हामी घरमा बसेर युएस के अरे स्पेनको फुटबल क्लबलाई हेरेर, हामी घरमा बसेर इग्नाइटको फुटबल क्लबलाई हेरेर हाम्रो देशको बारेमा तुलना गर्छौँ। कृपया यो नगरिदिनु होला। मैले तपाईँलाई के मात्रै भन्न चाहन्छु भने comparison is the first stage of depression. हामीले कुनै हाम्रो देशको विषयमा अरू देशसँग तुलना नगरिदिनु। तुलना अब तपाईँले फेरि मलाई सोच्नुहुन्छ, तुलना नगरेर के गर्ने, यतिका वर्षसम्म यी नेताहरूले हाम्रो देश बिगारेका बिगारेछन्, कदापि पनि होइन होला। 100मा 100जना नेताहरू सत्य छन् पनि भन्न सक्दिनँ। दुई चारजना नेताहरू, दुई चारजना ब्युरोक्राट्सहरूले देशलाई खोक्रो बनाउनतिर लागे होलान्, तर यो म मान्दै मान्दिनँ। हाम्रो देशमा सबभन्दा पहिले त हाम्रो जुन सोच छ त्यो सोच्ने शक्ति र जुन हाम्रो राजनीतिप्रति जुन दुष्प्रभाव छ त्यसलाई हटाउन जरुरी छ। राजनीति तपाईँ हामी जत्तिकै युवाले आएर गर्ने हो। एक किसिमको म भन्दैछु, अहिले देश खाली भइरहेको छ, देश खाली भइरहेको छ भनेर जुन प्रोपोगान्डा फैलाइरहेको छ, यो प्रोपोगान्डा एक्चुली यो सत्य होइन। नयाटी भन्नुपर्दाखेरि सत्य होइन। प्रोपोगान्डा हाम्रो देशमै एक किसिमको विदेशी तत्त्व पनि म भन्न सक्दिनँ, तर हाम्रो माइन्डलाई यसरी म्यानिपुलेट गरिएको छ, जसरी मैले अघि भनिसकेको म्यानिपुलेट गरिएको छ। त्यो म्यानिपुलेट किन गरिएको छ भने देशलाई बवन्डरतिर, खाल्डोतिर मात्रै होइन, देशलाई आर्थिक रूपले पनि डामाडोल, सामाजिक रूपले पनि हतोत्साहित बनाउनको लागि एउटा तत्त्व नै लागेको छ। म एउटा कुरा के भन्न चाहन्छु भने अहिलेको 20देखि 25 वर्षको युवाहरूलाई, 16देखि 18 वर्षको युवाहरूलाई मानसिक रूपमा के गरेर तयारी पारिँदैछ भने तिमी विदेश जानुपर्छ, तिमी विदेश जानुपर्छ। तपाईँहरूलाई कतिको याद छ, आजभन्दा 7देखि लिएर 8 वर्ष अगाडिसम्म हाम्रो देशमा साउदी, कतार, दुबई जाने युवा वर्गहरूको लर्को थियो। अहिले त्योभन्दा अलिक माथि उठेर श्रम गर्नका लागि, युरोप कन्ट्रीतिर जाने एउटा तब्काको लहरको छ। विकसित देशमा उदाहरणको एसियन कन्ट्रीमै जापान र कोरिया जानेको पनि एक किसिमको लहरको छ। बिस्तारै हामी हाम्रो मानसिकता चेन्ज गर्दैछौँ। बिस्तारै हामी खाडी मुलुकभन्दा युरोप कन्ट्रीतिर अलिक विकसित देशतिर जान खोज्दैछौँ। यो किन भन्दाखेरि हाम्रो मानसिक रूपमै अब के हालिसकेको छ, के भइसकेको छ भने हामी अब जसरी भए पनि पैसै कमाउनुपर्छ र अगाडि बढ्नुपर्छ। पैसा मात्रै ठुलो कुरो पनि होइन। म अहिलेको युवा पुस्तालाई भन्न चाहन्छु, विकास केलाई भनिन्छ त? पहिला सुरुमा क्वेसन पनि गर्न चाहन्छु। हो, यति धेरै यो देशमा यति धेरै रूपले हामीलाई मानसिक रूपले हामीलाई यसरी नै गन्जागोल बनाइरहेको छ, हाम्रो दिमागलाई यसरी म्यानिपुलेट गरिरहेको छ, यसरी म्यानिपुलेट गरिरहेको छ, यसरी म्यानिपुलेट गरिरहेका छन् हाम्रा स्वघोषित नेता भनाउँदाहरू, जसले चाहिँ स्वतन्त्र रूपले आउनुहुन्छ र स्वतन्त्र रूपले नै मान्छेको माइन्डलाई म्यानिपुलेट गर्नुहुन्छ। उदाहरणको लागि तपाईँहरूलाई म एउटा कुरा भन्छु, हामीले कहिले पब्जी अथवा फ्री फायर खेलेका छौँ? पब्जी र फ्री फायरमा बट आउँछ नि, त्यो बट कसरी आयो? त्यो कम्प्युटरबाटै अथवा त्यो सिस्टमबाटै अथवा त्यो सर्भरबाटै त्यो डेभलप गरिएको हुन्छ। त्यसरी नै हाम्रो जुन जेनेरेसन ग्यापको मैले कुरा गरेको थिएँ, pre war generation, baby boomer generation, generation X, millennial generation र जेनेरेसन जेड, र त्योभन्दा पछाडि आउने जेनेरेसन, जेनेरेसन अल्फा, जो चाहिँ डाइरेक्ट एआईसँग इन्टेलेक्चुअल हुन्छ यिनीहरू। जसरी मिलेनियम जेनेरेसन सबै पढे लेखेका भन्ने हुँदैनन्, धेरैजना साथीहरूले अर्ध नलेज हुन्छ उहाँहरूसँग, जसलाई मात्र फेसबुक ओपन गर्ने, लगआउट गर्ने र डिएक्टिभ गर्ने मात्रै थाहा हुन्छ। इन्स्टाग्राम पनि त्यही हो र स्न्यापच्याट पनि त्यही हो। र उहाँहरूको दिमागलाई कसरी एट्र्याक्ट गरिन्छ भने, उहाँहरूको दिमागलाई पपुलिजमले कसरी एट्र्याक्ट गर्छ भने एउटा सर्भर हुन्छ, जुन सर्भर मार्फत जुन बटहरू किनिन्छ र त्यो बट मार्फत नेगेटिभ भाइब्स मात्रै डेभलप गरिएको गरिन्छ, जसलाई चाहिँ फेसबुकमा एल्गोरिदम भनिन्छ। फेसबुक अथवा सामाजिक सञ्जालमा एल्गोरिदम भनिन्छ। तपाईँ एउटा कुनै पनि सञ्जालमा एउटा आफ्नो माइन्डमा तपाईँको दिमागमा जे खेलिरहेको छ त्यही खेल्दै जानुहोस् र त्यही हेर्दै जानुहोस् अथवा त्यसलाई लाइक गर्दै जानुभयो भने हरेक पल त्यो मात्रै आइरहेको हुन्छ। हाम्रो समाजमा अहिले नेगेटिभिटी निराशाको बिउ रोपिँदैछ। किन निराशाको बिउ रोपिँदैछ भन्दा यो देशमा केही हुँदैन, यो देशमा गर्नै सकिँदैन भन्ने जुन निराशाको बिउ रोपिँदैछ, त्यो बिउ चाहिँ सामाजिक सञ्जाल मार्फत जनता जनतामाझ, हरेक मान्छेको हात हातमाझ र मस्तिष्क मस्तिष्कमाझ पठाइरहेको छ। यसै कारणले गर्दाखेरि निराशा हुनु हुँदैन। हाम्रो जुन जेनेरेसन छ त्यो जेनेरेसनलाई एक्टिभ नै गर्नुपर्ने हुन्छ र हामीले यो कुनै पनि पपुलिजमको कुराहरूलाई एकै ठाउँमा राखेर, पपुलिजमलाई थाँती राखेर वास्तवमा सिद्धान्त के हो र विचार के हो र देश बनाउनलाई के गर्नुपर्छ भन्ने सोच राख्नुपर्छ। हस्त नमस्ते, thank you.